उहाँ कहाँको जेनजी?
हो।
उहाँलाई त बिचौलिया भनिन्छ। कुनै पनि आन्दोलन, चाहे त्यो प्रचण्डज्यूको जनआन्दोलन थियो, त्यो आन्दोलनमा पनि सम्झौता भएर त्यो शान्त भएको। तर यो आन्दोलनमा के सम्झौता भयो कि जेनजीहरूले भन्नु पर्यो आफ्नो कसम खुवाएर आमा बुवालाई बाजे बाजेहरूले स्वतन्त्र दिनु, राम्रो व्यक्ति दिनु, नत्र केही हुँदैन। यहाँ मेन्टालिटी अहिले पनि सेम छ।
हो।
पार्टी त नराम्रो हुँदै हुँदैन नि। अब त्यसमा बसेको शासकले व्यक्तिगत स्वार्थ हेरिरहेछ कि पार्टीको एजेन्डामाथि काम गरिरहेछ, त्यो ठुलो कुरा हो।
नमस्ते, तन्नेरी डबलीमा यहाँलाई स्वागत छ। आज हामी वीरगन्जमा छौँ, जहाँ आन्दोलनको कथा पनि छ अनि परिवर्तनको चाहना पनि छ। आज हामी यहाँबाटै डबली बसाउँदैछौँ। आज हामी निरज पटेलज्यूसँग कुरा गर्दैछौँ। उहाँ मधेस विश्वविद्यालयमा कानुन पढ्दै हुनुहुन्छ। उहाँहरू मधेसका युवाहरू के सोच्दैछन् अहिलेको यो सन्दर्भमा, उहाँहरूको आशा के छ भन्ने सन्दर्भमा आजको कुराकानी केन्द्रित रहनेछ। जस्तो अहिले यो 2 महिना जस्तोमा चाहिँ हामीले धेरै कुराहरू भोग्यौँ, धेरै कुराहरू हेऱ्यौँ नि त होइन। अझ तपाईँहरूको पुस्ताले त यो सम्भवतः अगाडिको आन्दोलनहरूमा त तपाईँहरू स्कुल स्टुडेन्ट नै, विद्यार्थी मतलब स्कुलमै पढ्दै हुनुहुन्थ्यो होला होइन। अहिले चाहिँ तपाईँहरूलाई अझ नजिकबाट देख्ने, भोग्ने, महसुस गर्ने होइन, अथवा कति चाहिँ सहभागी पनि हुनुभयो, त्यस्तो खालको भयो। यसमा चाहिँ तपाईँले ठ्याक्कै सोच्दाखेरि चाहिँ अहिले तपाईँ कस्तो, मतलब हाम्रो मिक्स्ड फिलिङ छ नि त होइन, त्यसमा चाहिँ तपाईँले आफूलाई राख्दाखेरि चाहिँ जस्तो होपफुल, कन्फ्युज, क्युरियस अथवा फ्युरियस, तपाईँ कुनमा राख्नुहुन्छ आफूलाई र किन?
सर्वप्रथम त यो जेनजीको आन्दोलन कन्फ्युज आन्दोलन हुँदै होइन मेरो विचारमा। यहाँ दुईटामा राख्न सकिन्छ, एउटा होपफुलमा राख्न सकिन्छ अनि एउटा तपाईँको क्युरियसमा राख्न सकिन्छ। अब होपफुलमा किन राख्न सकिन्छ? किनभने तपाईँको के छ कि यहाँ शासनभन्दा पनि शासकहरूले धेरै तपाईँको मिचिन र च्याप्न, सम्प्रेस गर्न सुरु गरिदिएको थियो। अब 10 वर्षको इतिहास तपाईँले पल्टाएर हेरिहाल्नुहोस्, त्यो इतिहासमा तपाईँको बढी गरेर तिनटै प्रचण्डज्यू, केपी शर्मा ओलीज्यू अनि शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री हेर्दै हेर्दै गर्दा गर्दा मान्छेहरू फ्रस्ट्रेट अनि आत्तिसकेका थियो। यो पनि एउटा रिजन हो। अर्को रिजन के छ कि भ्रष्टाचार हरेक क्षेत्रमा गइसकेको थियो। तेस्रो रिजन म के भन्छु कि आउटी जुन हाम्रो इन्टरनेसनल रिलेसन छ तिनीहरू पनि बिस्तारै बिस्तारै तोडिन, हामीलाई गाली गर्न पनि उत्तिकै आइसकेको थियो। अब होपफुल मैले भने, होपफुल किन छौँ? नहुनुभन्दा के हुनु राम्रो हो। त्यसैले अब होपफुल यो कारण छु कि के यो आन्दोलनले, यो अन्तरिम सरकारले केही न केही त गर्छ होला। केही 10%, 20%, 30%, 100% त हुन गाह्रो छ, तर 10%, 20% जति गरोस् गर्छ होला। त्यो कारणले म होपफुल छु। त्यो परिस्थितिबाट यो परिस्थिति अझै राम्रो होस् भनेर म यो होपफुल छु। अब क्युरियस किन छु? क्युरियस किन छु कि नेपालको आन्दोलनलाई दाबिने र मिचाउने हरेक पार्टीको हुन्छ। अब म एउटा इक्जाम्पल दिन्छु। काङ्ग्रेस अनि एमाले दुइटैको धारणा सेम हुँदै होइन, कम्युनिस्ट समाजवाद फरक फरक हुन्छ। अनि तपाईँको अब त्यो खण्डमा गठबन्धनको दुरुपयोग गरी तिनीहरूले उहाँहरूले के गर्नुभयो कि गठबन्धन गरी सरकार चलाउनु भयो नि। अब तलबाट भोट जान्छ, भोट नजाने होइन, तर के त्यो मतदाता जो हुनुहुन्छ उहाँको विचारले, उहाँको स्वीकृतिले तपाईँ गठबन्धन गर्नुभएको छ? यो त यस्तो भयो कि एकचोटि भोट लिने अनि 5 वर्ष जे मन लाग्छ त्यो गर्ने। त क्युरियस किन छु कि जेनजीको आन्दोलन पक्कै केही न केही गर्छ अनि फ्युचर आउने दिनमा जेनजीले को आन्दोलनले सकेसम्म यिनीहरूको डिसभ्यालु नहोस्, यिनीहरूको माग नपुरा होस् भने के हुन्छ भनेर, अब देशमा निर्वाचनपछि कस्तो शासन आउँछ भनेर जान्न क्युरियस छु म।
अब नयाँ माहौल कसमा कसरी अगाडि बढ्छ भनेर तपाईँ क्युरियस हुनुहुन्छ।
तपाईँ यो भदौ 23 र 24 को आन्दोलनमा सहभागी हुनुहुन्थ्यो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा?
होइन, म सहभागी थिएन, अप्रत्यक्ष रूपमा सहभागी थिएँ।
के कुराले तपाईँलाई त्यो मोटिभेट गर्यो त्यसमा चाहिँ सहभागी?
के कुराले मोटिभेट गर्यो कि पहिलो कुरा जब देशमा सोसल मिडिया ब्यान गर्यो त्यो त एउटा आग लगाउने एउटा चिङ्गारी थियो, त्यसको पछाडि ब्याकग्राउन्ड त अलगै थियो। सोसल मिडियालाई त अति नै गरिदियो। कसरी? किनभने इन्डियामा को म सन्दर्भ जोड्छु, इन्डियामा पनि जब टिकटक ब्यान गर्यो त्यो बेला एउटा विकल्प एउटा एप थियो, त्यो एप खोलेर अनि गर्यो। ठिक छ, तपाईँले ब्यान गर्नु छ, कानुनी पर्सपेक्टिभले मिलेन भने तपाईँ गर्नुहोस्, तर त्यसको एउटा विकल्प त हुनु पर्यो, त्यसमा मिलाउनु पर्यो, युवाहरूलाई एकै इन्भल्भ गराउनु पर्यो कि अचानक तपाईँ बन्द गरिदिनुहुन्छ भने अहिलेको जेनेरेसन सोसियल मिडियाको जेनेरेसन हो। सोसल मिडिया ब्यान गर्नु भनेको नै ठुलो गल्ती थियो।
हो,
त्यो गल्तीको कारण अब जति मुद्दा थियो तपाईँको भ्रष्टाचारको, तपाईँको त्यो नातावाद कृपावादको, तपाईँको सुशासनको, त्यो सब विषयहरूलाई पनि उजागर गरेर टार्गेट गरियो।
सुशासन
सोसल मिडिया त एउटा बहाना हो, तर मेन मुद्दा त भ्रष्टाचार थियो नि, हरेक क्षेत्रमा भ्रष्टाचार थियो।
एकदम।
यही कारणले म मोटिभेट भएँ। अनि एउटा जेन्जीको हिसाबले म पनि एउटा युवा नै जेन्जी पुस्ता हुँ, त्यसैले जेन्जीको समर्थनमा थिएँ। जेन्जीको आन्दोलनमा धेरै राम्रो कुरा भयो भने धेरै मतलब लिडरसिप नभएर, लिडर नभएर एउटा मोड लिन सकेन यो विषयमा, यही कारण म मोटिभेट भएको थिएँ।
जस्तो हरेक आन्दोलन चाहिँ होइन एउटा इस्युमा, अघि तपाईँले पनि भनिहाल्नु भयो होइन, एउटा इस्युलाई लिएर हुन्छ, एउटा इस्युमा केन्द्रित भएर हुन्छ होइन। तर हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि त्यो लास्टमा आउँदाखेरि त्यो आन्दोलन सेटलमेन्टतिर जाँदै गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी इस्युबाटै डाइभर्ट हुने, अब इस्यु नै कहीँ कतै त्यो मुद्दा नै हराइन्छ जस्तो देखिन्छ ट्रेन्ड हेर्दाखेरि होइन। तपाईँलाई के लाग्छ जस्तो यो अहिले यो 2 महिनासम्म आउँदा तपाईँले त्यसलाई कसरी हेरिरहनु भएको छ होइन, र छुटिरहेको विषय हो भने के विषय छुटिरहेको, अझ हामी यसमा चाहिँ केन्द्रित हुनुपर्छ, योबाट चाहिँ हामी डाइभर्ट भइरहेछौँ है भनेर तपाईँले भन्नुपर्दा होइन, तपाईँ पनि एज अ प्रोटेस्टमा लाग्नु नै भएको प्रत्यक्ष अप्रत्यक्ष जस्तो रूपमा भए पनि होइन, मेन मेन उसमा नआए पनि तपाईँले त्यसलाई हेरिरहँदाखेरि चाहिँ तपाईँको मेसेज अथवा तपाईँलाई लागेको कुरा चाहिँ कस्तो छ त्यो लाग्छ?
यस्तो छ कि अब तपाईँले को मूल प्रश्न यही थियो कि किन सुरुमा झगडा हुन्छ अनि प्रोटेस्ट हुन्छ, मुद्दा हुन्छ, अनि पछि गएर सेटलमेन्ट किन भइहाल्छ, किन मुद्दा
त्यो मुद्दा चाहिँ जस्तो अब हामी भ्रष्टाचार र सुशासन भन्दै गयौँ नि त होइन, यसमा पनि त्यो चाहिँ त्यसमा केन्द्रित थियो नि त त्यो प्रोटेस्ट होइन। तर अब अहिले आउँदै गर्दाखेरि चाहिँ बिचमा हामी हुन त त्यो अहिले अब धेरै कुरा मिलाउनु छ, धेरै कुरा हामीले अब होइन के के भयो भयो, अनि त्यो मिलाउँदै गर्दाखेरि भुलेकै त नभनौँ, तर कहीँ कतै भ्रष्टाचार र सुशासनको मुद्दाहरू फेरि ओझेलमा पारिने पो हो कि भन्ने डर क्या त्यसमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? त्यो इस्युबाट हामी डाइभर्ट हुँदैछौँ कि इस्युमै केन्द्रित छौँ जस्तो लाग्छ?
होइन, म यसमा के भन्छु कि यहाँको होइन कि नेपाल मधेसकै होइन कि नेपालभरको शासक यस्तो छन्, यस्तो उहाँहरू हुनुहुन्छ कि सुरुमा जनताले उहाँलाई नेतृत्वकर्ता बनाउनुहुन्छ, पछि जब मतलब माग गर्ने बेला उहाँहरू व्यक्तिगत भइहाल्नुहुन्छ। पहिलो कुरो यो जुन सरकार बन्यो यो सरकार त इलिगल सरकारै हो, कानुनको पर्सपेक्टिभले इलिगल सरकार हो। जेन्जीले अब केही वर्गको जेन्जीले चाह्यो भने अन्तरिम सरकार बन्न त्यो पनि उचित छैन। अब तपाईँले के भन्नुभयो, सुरुमा मुद्दा हुन्छ पछि गएर सेटलमेन्ट हुन्छ, यस्तै छैन। तर त्यसमा के हुन्छ, जुन नेतृत्वकर्ता हुन्छ उहाँहरूले मात्रै एउटा छाता जस्तो आफूलाई बचाउने त्यो पानी पर्छ आफूलाई, उहाँहरूले त्रिपाल बिछाइदिएको भए त सबजना बच्थ्यो होला। त यहाँ सबभन्दा ठुलो आउँछ मेन्टेलिटी, व्यक्तिगत स्वार्थभन्दा साझा विकासमा अलिक बढी फोकस हुनुहुन्छ भने त्यो खण्डमा के हुन्छ, सेटल गर्न मिल्दैन। यो जेन्जीको प्रोटेस्टमा के भन्छु कि सबभन्दा गल्ती सेनाकै थियो। सेनाको गल्ती कसरी थियो म भन्छु, 23 गतेको आन्दोलनमा सुरक्षा परिषदको निर्णयले सेना निस्किएन। 24 गतेको आन्दोलनमा कुन सुरक्षा परिषदले शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डलाई बचाउन आदेश गर्यो? अर्को कुरा, तपाईँको सिंहदरबार डाटा बचाउने हो कि तपाईँले व्यक्तिलाई बचाउने हो? सिंहदरबार, सर्वोच्च अदालत, यसमा त तपाईँको सबै इम्पोर्टेन्ट डाटाहरू थियो।
त डाटाको प्रोटेक्सन गर्नु, सिस्टमको प्रोटेक्सन गर्नुपर्छ कि सिस्टममा रहेको व्यक्तिको प्रोटेक्सन गर्नुपर्छ? उहाँहरूले यो कुरामा उहाँले एउटा गल्ती पनि गर्नुभएको छ। उहाँहरूलाई सिंहदरबारको जति मेहनत जति फोकस गरेर व्यक्तिलाई बचाउनु भयो त्यतिभन्दा 2 गुणा 10 गुणा चाहे 100 गुणा होस्, सिंहदरबार धरोहर चाहे सर्वोच्च अदालत धरोहरलाई बचाउनु पर्थ्यो भन्ने सेनाको पनि गल्ती थियो। यसमा तपाईँको किन सेटल भइहाल्छ भने दुई तिनवटा कारण छ। पहिलो कारण के भन्छु कि जेनजीको आन्दोलन जब सकेपछि त्यसमा तपाईँको नेता राजनेताहरू हाबी हुन्छन्, विभिन्न अभियान गराउँछन्, विभिन्न तपाईँको क्याम्पहरू गराउँछन्। अहिले जुन भइरहेछ सुरुवात चुनाव अघि जुन जेनजीको जोस ताकत सुरुमा थियो, सुरु दिनमा 2 दिनमा सरकार बनाइदिने, पासपोर्ट रोकिदिने, अब त्यही अहिले गएर दबिसकेको छ। अनि यो सब जनताले गरिरहेछ, यो सरकारको पनि म दोष भन्दिनँ। किन भन्दिनँ, अन्तरिम सरकारले आज केपी शर्मा ओली, प्रचण्ड, देउवा कसैले पनि भनिदिनु भए गिरफ्तार गर्नलाई त गृहयुद्ध सुरु हुन्छ। त सबभन्दा दोषी अनि सबभन्दा भाग्यमानी जनताकै हातमा हो। जनता यदि मेन्टालिटी ठिक गरिहाल्छ भने देश सुध्रिन्छ। जनताको मेन्टालिटी यदि त्यस्तै छ, म पार्टीको पछाडि लाग्छु, म यो पार्टीको पछाडि लाग्छु भने कहाँ सुध्रिन्छ? अहिले पनि हेर्न सक्नुहुन्छ धेरै युवा नेताहरूले विद्यार्थी सङ्गठनमा बसी जेनजीको दिन आन्दोलनमा राजीनामा दिने, फेरि त्यही 2-3 दिनपछि जब सकिहाल्यो, शान्त भइसक्यो, फेरि आफ्नो नियुक्ति गर्ने, आफ्नो नियुक्तिको लागि झगडा गर्ने, फेरि त्यही पदमा नियुक्ति हुने। त उहाँ कहाँको जेनजी? उहाँले त बिचौलिया भनिन्छ, ठ्याक्कै बिचौलिया हो। किनभने उहाँ जेनजी पुस्ताको नाम खराब गरिरहेछन्। अनि एउटा अझै कुरा के छ यसमा, जेनजीको माग जुन छ त्यसलाई डाइभर्ट गर्न कोसिस भइरहेछ, यो सत्य कुरा हो। अनि विभिन्न फ्याक्टरहरू जेनजीमाथि हाबी पनि भएका छन्। जेनजीको पहिला गल्ती म बताउँछु तपाईँलाई, जेनजीको आन्दोलन जब भयो त्यो सम्झौतामा हुनुपर्थ्यो। कुनै पनि आन्दोलन, चाहे त्यो प्रचण्डज्यूको जनआन्दोलन थियो, त्यो आन्दोलनमा पनि सम्झौता भएर त्यो शान्त भएको। तर यो आन्दोलनमा के सम्झौता भयो?
सेफ ल्यान्डिङ भएन भन्न खोज्नु भएको।
सेफ ल्यान्डिङ भएन। सम्झौता हुनु पर्यो नि, एउटा कन्ट्र्याक्ट हुनु पर्थ्यो, करार हुनु पर्थ्यो। कोही पनि लिडर होस् चाहे एउटा साझा विकासको लागि एउटा करार त्यो भइदिएको भए त्यो सायद हाम्रो ल्यान्डिङ सेफ हुन्थ्यो। तर मौखिक नै बसिहाल्यो,
डकुमेन्टेड पनि हुन्थ्यो होइन।
डकुमेन्ट पनि हुन्थ्यो। त्यसै कारण डाइभर्ट भइरहेछ। आफ्नो जेनजीको पनि कमजोरी छ, उहाँहरू हाबी, जहाँ हामी कमजोर पर्छौँ उहाँहरू हाबी हुनुहुन्छ।
तपाईँहरूले चाहिँ लाइक यो सबै रियलाइज गर्दै गर्दाखेरि होइन, किनकि अब त्यो बेला त हतार हतारमा भयो, रियलाइजेसनको लागि पनि टाइम भएन होला। अब गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जसले लिड लिइराख्नु भएको छ अथवा जसले चाहिँ उता बसेर होइन त्यो कुराहरू गरिराख्नु भएको छ होइन, वार्तामा जाने, सरकारसँग नजिक भएर कुराहरू गर्ने, उनीहरूलाई खबरदारी गर्नु चाहिँ कतिको गर्दै हुनुहुन्छ तपाईँ अथवा तपाईँको साथीहरू अथवा अरू युथहरू, तपाईँले के देख्नुहुन्छ, खबरदारी भइरहेछ कि अब यो पनि फेरि उही पुरानो जस्तैमा गयो बेस्तै हो भनेर त्यो खालको छ अहिले? तपाईँले कसरी अब्जर्भ गरिरहनु भएको छ त्यो कुराहरूलाई चाहिँ?
त्यो जेनजीको नेतृत्वकर्ताहरूलाई कसरी खबरदारी गर्ने विषयमा तपाईँ भन्नु रहेछ होइन। अब जेनजीको पुस्तालाई, त्यो नेतृत्वकर्तालाई खबरदारी गर्नुभन्दा पनि उहाँहरूभित्र स्वविवेक हुनुपर्छ।
हजुर,
खबरदारी गर्नुभन्दा पनि जुन जोसले उहाँहरूलाई नेतृत्वकर्ता बनायो त्यही हिसाबले, त्यही विचारले उहाँहरूलाई स्वविवेक हुनुपर्छ कि हाम्रो जेनजीले के मागिरहेछ, मनमा भाव हुनुपर्छ।
बनायो।
खबरदारी के गर्ने? खबरदारी त उहाँहरूले बुझेकै हो। अब पछि गएर पार्टीमा सम्मिलित भइहाल्नु भयो भने त्यसको कुनै कुरै छैन। तर एउटा जेनजीको आन्दोलनले एउटा अझै के पाएछ कि अब जेनजीको जस्तै तपाईँको जेनजीको जुन पार्टी खुल्छ त्यो कहीँ न कहीँ राजनीतिक दल जुन अहिले जडा गाडिसकेछ तिनीहरू उहाँहरूको भोट काट्छ, कहीँ न कहीँ भोट काट्छ। जनजातिबाट होस्, दलितबाट होस्, चाहे तपाईँको कुनै धर्मबाट, जातिबाट, धर्म नभनौँ, जातिबाट भोट काट्छ।
जनसङ्ख्या
अब उहाँहरूलाई खबरदारी के भन्न सकिँदैन। खबरदारी त उहाँहरूले जस्तै सोसल मिडियाबाट, डिस्कर्डबाट उहाँले अन्तरिम सरकार बनाउनु भयो, हामी पनि त्यहीँबाट त खबरदारी गर्न सक्छौँ।
हो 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 बनाउनु भयो, सक्छौँ। हो,
उहाँहरूलाई त कालर समातेर त्यो मिल्दैन, त्यो सुशासनमा त्यस्तो मिल्दैन।
उहाँहरूले स्वविवेक होला भने, आफूभित्र एउटा विवेक होला भने कसरी म जनताहरूलाई आफ्नो जेनजी पुस्ताको मागलाई सम्बोधन गराउन लगाउँछु, उहाँहरूको स्वविवेक विवेकमाथि निर्भर पर्छ अनि उहाँहरूले पाएको समर्थनमाथि विवेक पर्छ। गलत समर्थन छ कि सही समर्थन छ, जायज छ कि नजायज छ, त्यो विषय हो।
जस्तो यद्यपि अब सुरु त काठमाडौँमै भयो होइन, भन्नु त हुन त देशभरै कुरा भइरहेको थियो, तर मेन चाहिँ अब त्यो पावर सेन्टर पनि भएर त्यहाँ अगाडि भयो प्रोटेस्ट, अनि त्यहाँ धेरै भयो। तर यद्यपि सबै सहरहरू, सबै ठाउँहरू, सबै ठाउँका युथहरूले त सहयोग गरिराख्नु भएको थियो नि तपाईँले आफ्नो ठाउँबाट होइन। तर कहिले काहीँ यस्तो लाग्दैन जस्तो अहिले यो नेतृत्वमा दाबी गर्नेहरू अथवा जो त्यहाँ बसेर फ्रन्टमा गरिरहेको छन् उनीहरू चाहिँ काठमाडौँ सेन्ट्रिक अथवा काठमाडौँबाटै देखि हुन त सबै रिप्रेजेन्ट गरेका छन्, तर त्यो देखिरहेको छ। त्यो सन्दर्भमा चाहिँ भोक हुन्छ नि, नेतृत्वको भोक यता चाहिँ कस्तो छ, तपाईँले कस्तो देखिरहनु भएको छ होइन? युथहरू हामी पनि जानु त्यो ठाउँमा हुनुपर्थ्यो भन्ने जस्तो अथवा के लाग्छ तपाईँलाई?
मलाई यसमा के भन्छु कि एउटा इक्जाम्पल दिन्छु। एउटा बसमा ड्राइभर छन् अनि प्यासेन्जर छन् होइन। ड्राइभर भनेको काठमाडौँ जिल्ला हो, काठमाडौँ त्यो भ्याली हो, अनि प्यासेन्जर भनेको बाँकी सब ठाउँ हो। अब किन म भनिरहेको छु, किनभने सब पावर त त्यही सेन्ट्रलाइज छ। अब अरू मान्छेको सोच के छ कि जति गरे पनि जबसम्म काठमाडौँमा आन्दोलन हुँदैन तबसम्म देश परिवर्तन हुँदैन। किन? किनभने म यही 6 महिना 3 महिना जति बन्दी भयो, 3 महिना आन्दोलन भयो, त्यसमा पनि त मान्छेहरू मर्यो, तर 3 महिना लागिहाल्यो, जबकि यति त्यो भयानक आन्दोलन थियो मधेसको। अनि 2 दिनमा काठमाडौँ परिवर्तन हुनु कारण के हो? किनभने सब पावर, सब नेताजीहरू घर, सब मन्त्री परिषद त काठमाडौँमै छ। त्यो त यस्तै सेन्ट्रलाइज भइहाल्यो, त्यो सेन्ट्रलाइज सिटी नै हो काठमाडौँ। अब काठमाडौँमा किन हो? किनभने त्यो राजधानी हो। राजधानीमा के हुन्छ भने देशमा प्रभाव पर्छ, राजधानीको असर पुरा देशले भोग्नुपर्छ। काठमाडौँमा डाइरेक्ट गएर चेन्ज गरेको भए पुरा देशमा प्रभाव पर्छ, त्यसैले काठमाडौँलाई केन्द्रित पनि भनिन्छ। अनि तपाईँको काठमाडौँ केन्द्रित राज्य भएकोले त्यहाँको गरेको आन्दोलन अलिक बढी प्रभावकारी हुन्छ।
जस्तो मधेसको युवामा चाहिँ अहिले एनर्जी र फ्रस्ट्रेसन चाहिँ तपाईँ कसरी देख्नुहुन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
इनर्जी छ, फ्रस्ट्रेसन छ, तर रोल छैन। इनर्जी त्यतिकै छ, फ्रस्ट्रेसन त्यतिकै छ, तर रोल्स त्यति देखिँदैन। किन देखिँदैन? किनभने यहाँ युवा नेताहरूले, म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई।
ओके।
तपाईँ यहाँ के हुन्छ कि भोटमा विकासभन्दा पनि मलाई भन्सारबाट आउँदा कोही नरोकिदियोस्, सोर्सको लागि भोट आफ्नो पार्टीमा सम्मिलित हुन्छ। यो मलाई यो काम नरोकिहालोस्, त्यसको लागि अलिक बढी फोकस हुन्छ। इनर्जी छ, फ्रस्ट्रेसन छ, तर ठाउँमा निस्किँदैन। रोल भन्नुभयो भने तपाईँ युवाहरूको भोक छ, तर अहिले पनि घर घरमा के कन्सेप्ट छ, अब जहाँ बुवाले भन्नुभयो त्यहाँ भोट दिनुपर्छ, त्यहाँ त जेन्जीको औचित्य खत्तम भयो नि। कि त जेन्जीहरूले भन्नु पर्यो आफ्नो कसम खुवाएर तपाईँ स्वतन्त्र व्यक्तिलाई भोट दिनुहोस्, नत्र मधेसको भोक भए पनि भोकै रहिहाल्छ।
अबको चुनावमा चाहिँ चुनावलाई लिएर तपाईँ कतिको आशावादी हुनुहुन्छ अनि अहिलेको चुनावमा चाहिँ तपाईँलाई कतिको स्योर हुनुहुन्छ कि अब नयाँहरू होइन, स्वच्छ छविकाहरू आउँछन्, नयाँहरू आउँछन् भन्नेमा तपाईँलाई कतिको लाग्छ त्यस्तो?
म तपाईँलाई भर्खर भने यहाँ तपाईँ नयाँ युवाहरूलाई निर्वाचनमा को पार्टिसिपेसन सम्बन्धी कुरा गर्नु परेको छैन। त यसमा म के भन्छु, युवाहरू आउँछन्, त्यो पक्कै आउँछन्, तर त्यो कसैको पट्टिपट्टिदारमा हुन्छ नि यस्तो, जस्तै मतलब घर 10वटा घर 20वटा घर, यसरी त्यो घरमा कोही यदि नेतृत्वकर्ता छ भने त्यो एकतिर जान्छ, चाहे त्यो मान्छे विकास गरोस् नगरोस्। यो म जेनरल कुरा गरिरहेको छु, व्यक्तिगत कुरा गरिरहेको छैन। यो एउटा धारणा छ, मेरो फुफा यो हुनुहुन्छ, मेरो मामा यो हुनुहुन्छ, म त्यसैले भोट दिन्छु भने त्यो त अहिले पनि मधेसमा छ। किनभने अहिले पनि यहाँ राजनीतिले जड गाडिसकेका छ, त्यो अहिले पनि निस्किएका छैन। पुरानाहरू फेरि आउँछन्, आशा हेराउँछन्, आशावादी कुरा गर्नुहुन्छ उहाँहरूले, तर पनि काम गर्न प्रोपोगान्डा उहाँहरूको धेरै ठुलो हुन्छ, एजेन्डा धेरै ठुलो हुन्छ, तर काम गर्ने बेला एउटा मन्त्री दुईचोटि बन्न पाउँछ, तपाईँको तिनचोटि चारचोटि बन्न पाउँछ। तपाईँको फेरि अर्को के छ कि घर घरमा अहिले पनि चेतना छैन, म कसले भोट दिउँ, कसले दिँदा राम्रो हुन्छ। जो मान्छे दुईचोटि जितिसकेपछि पनि यदि काम गरिरहेको छैन भने उसलाई भोट दिनु त त्यो त मूर्खता हो। त्यो पनि अहिले मधेसमा छ। त्यसै कारण नातावाद, जातवाद, आफ्नो परिवारवादको कारण युवाहरू त आउँछन् तर सप्रेसन भएर जान्छन्, सपोर्टै पाउँदैन मधेसबाट। म सुरुमै भने नि तपाईँलाई कि जेनजीहरूले भन्नु पर्यो आफ्नो कसम खुवाएर आमा बुवालाई, बाजे बाजेहरूले स्वतन्त्र दिनु, राम्रो व्यक्ति दिनु, नत्र के हुँदैन। यहाँ मेन्टालिटी अहिले पनि सेम छ।
हो हो। यसमा तपाईँको कमिटमेन्ट के हो? तपाईँ एज अ जेनजी तपाईँ आफ्नो सुरुवात आफैबाट गर्नु हुने, तपाईँ गर्न सक्नुहुन्छ?
मेरो यसमा कमिटमेन्ट हो, एउटा कानुनको विद्यार्थी भए, एउटा मेरो धर्म हो, मान्छेहरूलाई, जनताहरूलाई राम्रो दिशाको लागि पब्लिक अवेरनेस गर्नुपर्छ, उहाँलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। सुरुवात आफ्नो घरबाट हुन्छ, चाहे जो होस्, यदि भ्रष्टाचार छ, भ्रष्टाचार गरिरहेछ भने उसलाई छिर्नै नदिने, स्वतन्त्रमा पनि राम्रो नराम्रोलाई दिने। सो अब तपाईँको यो स्थानीयको चुनाव जुन हुन्छ, त्यो स्थानीयको चुनावमा यो पार्टी सिस्टम धेरै खराब सिस्टम हो। जड त स्थानीयबाट नै सुरु हुन्छ। म स्थानीयमा यदि कुनै पार्टी छु भने त्यही राजनीतिक पार्टीमा संलग्न छु भने म त्यो माथि गएर पनि दिन्छु, यस्तो छ। अब कमिटमेन्ट यही हुन्छ कि तपाईँको आफ्नो घरबाट सुरुवात गर्नुपर्छ, आफ्नो घरबाट सुरुवात आफ्नो छिमेकीमा जान्छ, छिमेकीमा आफ्नो समाजमा जान्छ, समाजमा जिल्ला, जिल्ला प्रदेश, यसरी सुरुवात हुन्छ। अब जुन जेनजी भन्नु भइरहेछ, उहाँ अरूले आन्दोलन गर्नुभयो कि त्यसमा त धेरै सरकारी कर्मचारी हुनु होला, बुवा आमा उहाँहरूको, के आफ्नो बुवा आमाको इन्कमको उहाँ भ्रष्टाचार गर्नुहुन्छ कि गर्नु हुँदैन सोध्नु भएको छ? सोध्नु भएको छैन उहाँहरूले। कहाँबाट तपाईँले डाइरेक्ट कमिटमेन्ट हुनु पर्यो, तपाईँ यदि भ्रष्टाचार गर्नुभएछ भने त्यो म पैसा युज गर्दिनँ। आफ्नो घरबाट सुरु भयो नि देश बदलिन्छ कि मात्र सरकारलाई फालेर देश बदलिन्छ? यही कुरा छ।
भनेपछि तपाईँ आफ्नो तर्फबाट आफूले सकेको होइन, आफूले सिकेको कुराहरू अरूलाई सिकाउनुहुन्छ, अरूलाई भन्नुहुन्छ होइन, एकदम गजब। त्यसो भए अब चाहिँ के त, जस्तो अब चाहिँ हामी ठ्याक्कै फोकस भएर यो यो कुरा चाहिन्छ भन्ने होइन, जस्तो हुन्छ नि त, के गर्ने के त अब होइन, ठ्याक्कै स्पेसिफाई गर्नु पर्छ तपाईँ अब चाहिँ हाम्रो बाटो यतातिर जानुपर्छ अथवा यो मुभमेन्ट पछिको बाटो चाहिँ हामीले यो पक्रिनुपर्छ भन्ने त्यस्तो छ कुनै तपाईँलाई लाग्छ जुन अहिले फिल अहिले भइरहेको छैन, तर अब हामी धेरै लिङ्गरिङ होइन, अब त्यो आफ्नो उसमा कामहरू चलिरहेछ होइन, अब खालि हामी रिफ्लेक्ट गरेर मात्र भएन नि, 23 गते के भएको थियो, 24 गते के भएको थियो, अब त हामी अगाडि नै बढ्नुपर्ने छ होइन।
पहिला यो
कस्तो भयो भने चाहिँ अगाडि जाला जस्तो लाग्छ, अथवा के मुद्दालाई लिएर जाने अब अगाडि?
अब मुद्दा भन्नुभन्दा अघि पनि म के भन्छु कि सबभन्दा कुरा नेपालमा परिवर्तनको लागि के हो भने मेन्टालिटी त्यो सुध्रिनुपर्छ। अब मेन्टालिटी सुध्रिहाल्यो भने देश सुध्रिन्छ। अहिले पनि त्यही मेन्टालिटीमा छ जे 70-80 वर्षदेखि म यो मेरो पुस्ताई पार्टी हो, त्यसमा लाग्नुपर्छ भनेर त्यो मेन्टालिटीमा गयो भने देशको अवस्था कहिले परिवर्तन हुँदैन। शासकको जुन कुरा गर्नुभइरहेछ, तपाईँ कुनै प्रदेश सभा सदस्य हुनुहुन्छ, चाहे तपाईँ स्थानीयको पनि वार्ड अध्यक्ष हुन सक्नुहुन्छ, मेयर साहब हुन सक्नुहुन्छ, अध्यक्ष गाउँपालिकाको हुन सक्नुहुन्छ। यदि तपाईँ कुनै काम गर्नु भइरहेछ भने केन्द्रबाट दबाब पर्छ। स्वतन्त्र रूपले आफ्नो जुन एउटा हुन्छ नि, यति पावर छ म यति गर्न सक्छु भनेर, त्यति गर्न सक्दैनन्। अब बजेट आयो फर इक्जाम्पल, अब केन्द्रमा कोही यदि व्यक्ति जुडेको होला भने माथिबाट फोन गराइदिन्छ, यो कन्ट्र्याक्ट मलाई चाहियो। अब त्यो कन्ट्र्याक्ट त्यो उहाँहरूले लिइसकेपछि उहाँहरूले कतिको निष्पक्ष भएर काम गर्नुहुन्छ तपाईँलाई थाहा होला, कति गर्न सक्नुहुन्छ थाहा होला। इन्क्यापेबल भएको होइन, तर इन्क्यापेबल बनाइदिएको, इन्क्यापेबल बनाइदिएपछि यही हुन्छ, देशमा विकास हुन तपाईँको सक्दैन।
बनाइदियो।
आफ्नो शक्ति, आफ्नो क्षमता जति यदि कोही काम गर्न सकेन भने त्यो हुन सक्दैन। त्यसैले बढी गरेर एउटा जो गर्न सक्छ उसलाई दिनुपर्छ। अनि एकचोटि जितिसकेपछि त्यो दुरुपयोग गर्नेलाई त्यसमा कारवाही पनि हुनु पर्यो।
अबको तपाईँ अब चाहिँ के आशा देख्नु भएको छ त?
म यही आशा देखेको छु कि सबभन्दा ठुलो कुरा कर्मचारीको रोल हुन्छ। कुनै पनि देशमा कर्मचारीको रोल हुन्छ। यदि कुनै पनि कार्यालयको मुख्य सचिव, सचिव, उपसचिवले निष्पक्ष रूपमा काम गर्यो भने देशमा कहिले पनि आन्दोलन हुँदैन, परिवर्तन हुँदैन। कर्मचारी जनता र शासकको त्यो ब्रिज हुनु पर्यो, एउटा पुल हुनु पर्यो। तर यहाँ के भइदियो कि कर्मचारीहरू पनि शासकसँगै नै बसेर सँगै बस्ने, घरमा बस्ने यस्तो भइहाल्यो के। यहाँ जनता एकतिर अनि शासक र कर्मचारी एकतिर। कुनै पनि देश सुधार्नलाई पहिला कर्मचारीलाई सुध्रिनुपर्छ। नेताको उहाँहरूको डिसिजन इम्प्लिमेन्ट गराउने, इन्फोर्स गराउने र सजेसन दिने भनेको कर्मचारी हुन्। कुनै मुख्य सचिव हुनसक्छ, एटर्नी हुनसक्छ, चिफ एटर्नी हुनसक्छ, होइन, जेनरल एटर्नी हुनसक्छ। उहाँहरू कर्मचारी भएर पढ लेखेर यदि उहाँहरूको मेन्टालिटी प्रेसर त्यतिकै छ अनि कहीँ न कहीँ हाम्रो संविधानले पनि उस्तै व्यवस्था गरिदिएको छ कि नेतैको हातमा, शासकैको हातमा कर्मचारीको जागिर, यस्तै कहीँ कहीँ न कहीँ गरिदिएको छ। संविधानले पनि सम्बोधन गरिदिनु भयो। यदि कर्मचारीहरूले निष्पक्ष रूपमा काम गर्नुहुन्छ भने, रोल उहाँहरूले आफ्नो निर्वाह गर्नुहुन्छ भने त्यो खण्डमा कानुनले पनि सम्बोधन गरिदिनु पर्यो। कानुनले सम्बोधन गरिसकेपछि कर्मचारीहरूले पनि राम्रो गर्छन् अनि त्यसपछि देश सुध्रिन्छ। कुनै पनि कार्यालयमा जानु तपाईँ, कुनै पनि बढी गरेर अदालतमा, न्यायपालिकामा, यो यथार्थ कुरा हो। म कानुनको विद्यार्थी भए पनि यथार्थ कुरा हो। एउटा नकल निकाल्नु छ भने तपाईँलाई 1000 रुपियाँ जति लाग्छ। 500 यो माग्छ, 500 यो माग्छ, 200 माग्छ, 300 माग्छ। तपाईँ बताउनु, त्यहाँ कुन शासकले आएर भनिदिएछ तपाईँलाई भ्रष्टाचार गर्नलाई? त्यो त तपाईँमाथि निर्भर पर्छ। हाम्रो मेन इन्फ्रास्ट्रक्चर थिएन, इन्फ्रास्ट्रक्चर जाओस् त्यसले केही फरक पर्दैन, तर डाटाको लागि अलि हामीलाई दुःख लाग्छ। डाटा जल्नु पर्थेन। सर्वोच्च अदालत अहिले पनि त रेगुलेट हुन्छ। जहाँ इजलास जलेको छ अहिले त्रिपाल टाँगेर इजलास चलाइरहेछ, त्यो रोकेको होइन। भवन महत्त्वपूर्ण छैन, डाटा महत्त्वपूर्ण थियो जुन कि जल्यो। अनि यो सब जति पनि जलेको छ, एक साल भ्रष्टाचार गरिदियो भने, रोकिदियो भने तपाईँको सब रिकभर हुन्छ। नेपालमा त्यति क्षमता छ, नेपालमा को रिसोर्स धेरै छ। नेपालनिर क्यापेसिटी नभएको होइन, नेपालले आफ्नो क्यापेसिटी घुमाएको छ। त्यसैले भन्छ सुन लिएर सुनको भाँडा बोकेर भिख माग्ने जुन काम छ नेपाल गर्छ। आफैनिर रिसोर्स हुँदा यति कल कारखानाहरू छन्, यति तपाईँको त्यसमा कोही इन्भेस्ट गर्न चाहँदैन, यति भ्रष्टाचार छन्। तपाईँको 200 अरबको त्यो टावर बनाउने, 200 करोडको कतिको हो, अनि तपाईँको कृषि औजारमा केही इन्ट्रेस्टै नहेराउने, जबकि सुरुदेखि नै नेपाल कृषिमा निर्भर थियो। कृषिले धेरै हाम्रो इकोनोमिक बढाएको थियो पहिला। कृषिलाई रेगुलेट गरिसकेपछि गरिबी जान्छ धेरैजना। अब आज युवा किन गइरहेछ? आज तपाईँको 100%मा 30 वर्षमा तपाईँको लगभग 60% फ्याक्ट्रीहरू बन्द हुन सक्यो, बन्द भइहाल्यो। 40% त्यो पनि जबरजस्ती चलिरहेछ। त्यसैले आज यो अवस्थामा हामी पुगेका छौँ।
तपाईँलाई के लाग्छ जस्तो अहिलेको डिमान्ड के हो होइन? अहिलेको डिमान्ड कम्प्लिटली नयाँ मान्छे, नयाँ दल, नयाँवाला हो कि पुरानै भित्र पनि त लिडरसिप ह्यान्डओभरको कुरा होला अथवा पुरानो भित्रै पनि रिभोल्युसन जरुरी छ? तपाईँले त्यसलाई त्यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसमा यसो छ कि कुनै पनि पार्टी खराब हुँदैन, चाहे त्यो कङ्ग्रेस होस्, राप्रपा होस्, नेपाली कङ्ग्रेस होस्, माओवादी होस्, जसपा होस्, मधेसी दल होस्, जो पनि होस्, पार्टी खराब हुने होइन। तर पार्टीमा जुन छ उहाँहरूको छविले पार्टीलाई आज यो दशा पुगायो। आज आन्दोलन किन भयो? जबकि काङ्ग्रेसले राणालाई फाल्यो होइन, काङ्ग्रेसले त्यता इन्डियाको सपोर्टले लिएर राणालाई फालेको होइन, त्यही त फालेको। एजेन्डा पनि त राम्रै थियो, एमाले पनि त त्यो राम्रो जनताको हितैमा विश्वास गर्छन्, सब पार्टी उस्तै छ नि।
माओवादी पनि त कम्युनिस्ट धारणाको पार्टी हो। तर जुन उहाँहरूको धारणा छ, यदि उहाँहरूसँग सम्झौता गरिहाल्नुभयो, उहाँहरूले कम्प्रोमाइज गरिदिनु भयो, त्यो त छवि बिगाडिहाल्छ। यो जुन जेनजीको आन्दोलनले उहाँहरूलाई झकझकायो, तपाईँ उठ्नुहोस्, तपाईँ सुतिहाल्नु भएको छ, तपाईँले तपाईँको आफ्नो मोटिभ बिर्सिसक्नु भएको छ, यो मोटिभलाई आफ्नो फेरि त्यो ध्यानमा ल्याउनुहोस्, तपाईँ के को लागि पार्टी खोल्नु भएको थियो। पुरानो नेता जो अहिले गइसक्नु भएको छ, उहाँहरूले नराम्रो गरेको होइन, गणतन्त्र ल्याउनु भयो, उहाँहरूले राणा शासन फाल्नुभयो, पञ्चायत व्यवस्था त्यो सब हटाउनु भयो। नराम्रो पार्टी त नराम्रो हुँदै हुँदैन नि। अब त्यसमा बसेको शासकले व्यक्तिगत स्वार्थ हेरिरहेछ कि पार्टीको एजेन्डामाथि काम गरिरहेछ, त्यो ठुलो कुरा हो। र नयाँ पार्टी आउँछ तबै विकास हुन्छ भन्ने पनि जरुरी छैन। के ठिक भोलि गएर त्यो पनि भ्रष्टाचारमा सम्मिलित होला, के ठिक त्यो भोलि गएर आफ्नो सम्झौता जुन जेनजीको जुन मोटिभ छ त्यहीसँग सम्झौता गरिहाल्छ भने त्यो जरुरी छैन। पुरानै पार्टी राख्दा पनि हुन्छ, नयाँ पार्टी राख्दा पनि हुन्छ। तर सबभन्दा कुरा हो जुन उद्देश्यले तपाईँले आफ्नो जुन पार्टी खोल्नु भएको छ त्यो उद्देश्यमा खडा उत्र्नुहोस्। त्यसमा भए पुरानै पार्टीले तपाईँले सुधारियो भने त्यो पनि हुनसक्छ, नयाँ पार्टीले आफ्नो मोटिभ गरेर नयाँ पार्टी सञ्चालन गर्यो त्यो पनि हुनसक्छ। तर सबभन्दा अहिले ठुलो विषय छ नेपाली जनताको विश्वास, त्यो कहाँ गइरहेछ, त्यो अहिले पनि त्यही छ कि अहिले पनि अलिक चेन्ज भएको छ, त्यो सबभन्दा ठुलो कुरा हो। त्यसमा म यही भन्छु कि नयाँ पार्टी चाहे पुरानो पार्टी होस्, जनताको विश्वास र जनताको मेन्टालिटी माथि देशको विकास निर्भर हुन्छ। तर जनताभित्र पनि धेरै यस्ता बिचौलिया पनि हुन्छ, टेन्डर ठेकदारहरू, उहाँलाई 500 भोट दिलाउनु छ, जसरी ल्याउँ, 50 लाख खर्च गरौँ, 1 करोड खर्च गरौँ, त्यो हेर्दैन। त्यसैले मेन्टालिटी अहिले पनि सुध्रिँदैन भने देशमा नयाँ पार्टी होस् पुरानो पार्टी होस् केही हुँदैन।
हस् त निरजजी, एकदम खुसी लाग्यो, एकदम रमाइलो इन्सपायरिङ कुराहरू भयो, इन्करेजिङ कुराहरू भयो। तपाईँहरूको यो जोस, यो एनर्जी रहिरहोस् अझै पनि भन्दै आजको डबली बसाइ हामी यहीँ बिट मार्न चाहन्छौँ। हस्, धन्यवाद।